Hello everyone, once again welcome back to my YouTube channel. अहिले चाहिँ म भर्खर भ्लग सुरु गर्दैछु। आज सन्डे, चर्च गएर फर्किँदैछु। रमाइलो दिन रमाइलो दिन भइरहेको छ। तर अब एक दुई दिनदेखि चाहिँ रुस्सै दिन हुन्छ है, चिसो हुन्छ। मङ्सिर लागेपछि, पुस लागेपछि झन् डरलाग्दो चिसो। अनि अहिले चाहिँ फर्किँदैछु छिटो नै। किन फर्केको भन्दाखेरि चाहिँ एकदम बेसी भोक पनि लाग्यो र भरे फेरि बिइसी प्रेयरमा जानु छ, त्यस कारणले चाहिँ घरमा गएर एक दुईवटा काम पनि गर्नु छ। त्यस कारण चाहिँ म छिटो छिटो फर्किँदैछु। विशेष चाहिँ मलाई पुरा भोक लाग्यो, एकदम भोक लागेको कारण चाहिँ ग्यास्ट्रिक भइरहेको छ। पासपोर्ट अफिस छेउमा आइपुगेँ म। हाम्रो पासपोर्ट के पो थियो भेरिफिकेसनको लागि पाक्योङ पुलिस स्टेसन जानुपर्ने रहेछ हो। अन्त नगइराखेकोले गर्दाखेरि अहिलेसम्म पासपोर्ट आएकै छैन साथीहरू। नगइकन पनि आउँछ कि भन्ने आशा नि, किनभने हाम्रो रिन्यू हो नि त, त्यही सोचेर नगएको। तर अहिलेसम्म चाहिँ आएको छैन। 2 हप्ता चाहिँ बेसी भयो, 2 हप्ता भयो जस्तो लाग्यो। फेरि कति 4 तारिक गएको थियो म यहाँ, 4 तारिक गएको थियो भनेपछि आज कति तारिक भयो? आज 14, 15, 16 तारिक आएको छु। अन्त आउँछ कि भनेर चाहिँ सोचेको, अब हेरौँ। पैयुङ फुल्नुको लागि हेर्नुहोस् न साथीहरू, रेडी भएर चाहिँ अर्को हप्ता चाहिँ एकदम मजाले फुलिने रहेछ। हेर्नुहोस् न, फुल्ने रहेछ। अहिले हाम्रो सिक्किमको तिमीतार्कोमा त पुरा फुल्नु थालिसकेको छ है। तिमीतार्कोको चिया गार्डनमा त पुरा फुलिसकेको छ। यहाँ अर्को हप्तातिर चाहिँ मजाले फुल्ने रहेछ। यहाँ सबै पैयुङको रुखै रुख छ। हस् त, अब चाहिँ म घर पुगिहाल्नेछु है। साथीहरू घर आइपुगेँ। अनि सामान पनि किनेर ल्याएँ, दुध ल्याएँ, मसरुम ल्याएँ, किनभने अमन छैन, आफै लिएर आएँ। मेरो बिले बैगुनको कुरा गर्दै थियो, बैगुन लिएर आएँ, धनियाँ पत्ता, मसरुम अर्को खालको पनि लिएर आएँ हो। सब्जी खानु राम्रो भन्छ नि त, त्यस कारणले चाहिँ हेर्नुहोस्। तर धनियाँ पत्ताको दाम सुनेर तर्सिने हौ, हेर्नुहोस् न। म छिटो छिटो खाना पकाउने छु, खानेछु, त्यहाँदेखि चाहिँ भरैको लागि प्रिपेयर गर्नेछु। लुगा फेरिहाल्नु पर्यो। भित्र पनि यस्तो लुगा लगायो भने चाहिँ दैलोतिर साह्रो अल्झिन्छ हौ। यस्तो लुगाहरू चाहिँ नि दैलोतिर अल्झिन्छ हौ। अब लुगा फेरिहाल्नेछु। अब चाहिँ च्याउ मसला, च्याउ र फर्सीको गट्टा पनि पाक्न आँटे साथीहरू, हेर्नुहोस्। ल अब चाहिँ खाना खाने। आज यसमा हर्दी रङ खोर्सानी नलगाई बनाएको साथीहरू। खाइसकिहाल्नेछु ल साथीहरू।
साथीहरू खाना पनि खाइसकेँ। अब चाहिँ म अस्ति सुकाएको डल्ले खोर्सानीको अचार बनाउन लागेको छु। यो चाहिँ मैले सर्टकटमा मात्रै देखाउँदैछु, किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई पहिला पनि कति देखाइसकेको छु, त्यस कारणले चाहिँ यो बनाएको डिटेलमा चाहिँ नदेखाएको। अनि यहाँ चाहिँ मैले सबै डाक्ला पनि छुट्याइसकेँ अनि मसला पनि रेडी बनाएँ। अघिको जुन लसुन छ नि मसिनो काटेर फ्राई गरेँ अनि एक दुईवटा चाहिँ सुक्खा खोर्सानी पनि हालेँ। अनि यो चाहिँ मैले खाने तेलै चलाएको साथीहरू। अनि यसमा चाहिँ अब भुटेको मसला मजाले मिसाउने छु, डल्ले खोर्सानीलाई मजाले फिट्ने छु साथीहरू। मसला अलिक कम्ती भएको जस्तो भयो, फेरि पनि थप्दैछु। यसमा चाहिँ मैले कालो तोरी, सेतो तोरी, जिरा, पाँचफोरन सबै मिसाएको छु साथीहरू। अब चाहिँ हेर्नुहोस् मजाले फिटिसकेँ। अब दुई घाम जस्तो मजाले सुकाउने छु, त्यसपछि चाहिँ म बोतलमा हालेर राख्ने छु।
धुलो लाग्छ भनेर चाहिँ एउटा नेट लगाएर सुकाएँ।
साथीहरू अहिले चाहिँ हिँडेको प्रेरमा हो, कस्तो चिसो न चिसो भयो कि जानु चाहिँ जाँगर चलेको छैन, अल्छी लाग्दै जाँदैछु, निन्द्रा लागे जस्तो भइरहेछ। जानुपर्ने ठाउँ हो, ठाउँ चाहिँ कहाँ हो भनेर तपाईँलाई देखाउने छु ल। जानुपर्ने ठाउँ चाहिँ तपाईँलाई म देखाउने छु। यहाँबाट देख्नुहुन्छ, यहाँबाट जानुपर्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ जानुपर्ने ठाउँ चाहिँ नि कहाँ भने यो मल छ, यो मलदेखि ओह्रालो, पहिला म बसेको घरदेखि ओह्रालो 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 गएर चाहिँ यहाँ यो बिल्डिङको अलिकति मुनिपट्टि जानु छ साथीहरू। यो बिल्डिङको मुनिपट्टि, यो रातो छत भएको बिल्डिङको अलिकति मुनिपट्टि त्यहाँ जानु छ साथीहरू। अब चाहिँ म सर्टकट हिँडेर त्यो होटलको तेर्सोबाट जानेछु। यो होटल छ नि यहाँ तल पिएनजी स्कुलको गेट, त्यहाँदेखि तेर्सो तेर्सो सर्टकट लागेर हिँड्छु। लास्ट इयर हिँडेको भक्कै लागिन्जेल हिँडेको बाटो हो। त्यहाँदेखि चाहिँ म यो होटलबाट तेर्सो निक्लेर यो डाँडाको दोकान छ नि, पहिला मैले सौदा गर्न आउने दोकान, यहाँ पुग्नेछु। त्यहाँदेखि चाहिँ सर्टकट भएर जानेछु हिँडेर। एक्सर्साइज पनि हुन्छ साथीहरू। ल त अब चाहिँ म चाहिँ अघि देखाएको होटल छेउमा आइपुगेँ है साथीहरू। यो पिएनजी गेट बाटो आइपुगेँ। अब यहाँबाट तेर्सो म यहाँ तलबाट पाल्जोर स्टेडियम जान्छ। अहिले फुटबल हुँदैछ, मान्छेहरू जाँदैछ, हेर्नुहोस् न। गभर्नर्स गोल्ड कप हुँदैछ, त्यस कारणले मान्छेहरू जाँदैछन्। मैले अघि साथीहरू अघि मैले माथिबाट देखाएको थिएँ नि, यहाँदेखि देखाएको थिएँ, अहिले म यहाँ आइपुगेँ। हेर्नुहोस्, फुटबलको लागि एकदमै ग्राउन्डमा हल्ला भइरहेको छ। फुटबल हेर्दै फुटबल खेल्दैछ हेर्नुहोस् न, ग्यालेरीमा मान्छेहरू बसिरहेको रहेछ। एक वर्ष बादमा साथीहरू यहाँबाट वेस्ट पोइन्ट मलको भिडियो। अब चाहिँ म पहिला बसेको ठाउँ आइपुगेँ साथीहरू, मेरो गाउँ आइपुगेँ। पहिला म बसेको गाउँ, म पहिला बसेको गाउँमा आइपुगेँ। यो ग्रिन बिल्डिङकै उतापट्टिको बिल्डिङमा त बस्थेँ साथीहरू म त।
पवित्र आत्मा ईश्वरलाई जलाइदियो हृदयमा प्रेमको, जलाइदियो हृदयमा प्रेमको ज्योति भिजाई पार खुसी सबैलाई।
मेरो वाइटी मैना कस्तो माया लाग्दो, आँखा त कस्तो माया लाग्दो भएछ हौ वाइटीको त। वाइटी मलाई चिन्यो? वाइटीको आँखा के भयो, के भयो? यसो खिच्दिनँ नि बहिनी। साथीहरू म त यहाँ वाइटीलाई बिस्किट दिन आँटेको छु है। यहाँ पेपी खान्छ अरे बा, आँखा यो बिस्किट खाएर पो उसको आँखा बिग्रेको। हाँसेको हेर्नु नि त्यो मैना। तर बलियो त पुरा बलियो भएछ नि वाइटी। नानीले पनि पुरा मिस गर्छ अनि दिदीले पनि पुरा मिस गर्छ त। बिमार आइपुग्नु आँट्यो है। ल
कुद्दै जानुहोस् ल। हिट सिट सबै निक्ल्यो त, काट्नुहोस् ल। हिटहरू सबै निक्ल्यो।
ए साथीहरू हिट खान आँटेको छु भन्नुभएको छ नि होला। उफ गरम भएर हप उकालोमा हिँडेकोले गर्दा आम्मा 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 आम्मा।
त्यो माथि फेरि तपाईँले मोटो लुगा लाउनु भएको छ नि त।
होइन फेरि जाडो भइरहेको थियो नि त हौ। अन्त अघि चाहिँ घरबाट निस्किनु मन नपरेको। ए ल भाइ ए घरमा चाहिँ जाडो भएर चाहिँ नि मोजा लगाएर बसिरहेको थिएँ म त बिहान कि।
घरमा बस्दा त्यस्तो हुन्छ है, फेरि हिँडेपछि चाहिँ गरम।
वाइटी वाइटी यता हेर त वाइटी वाइटी गएको ल गएको ल। मैना बलियो न बलियो भएछ यो त। गएको ल भाइ। अब चाहिँ गएको साथीहरू म डेभलपमेन्ट। साथीहरू म यहाँ जङ्सन आइपुगेँ हो। अनि अब म पुग्नुपर्ने चाहिँ यहाँ हो है साथीहरू, यहाँनिर पुग्नुपर्ने। अब यहाँ मलपट्टिबाट जान्छु, त्यहाँदेखि चाहिँ बजारमा लाल बजारबाट ट्याक्सीमै चढेर जान्छु। साथीहरू वेस्ट पोइन्ट मलमा आइपुगेँ अब म चाहिँ। एक्जिट चाहिँ यता।
गरम भयो। यहाँ पनि एक्जिटै रहेछ।
यही बाटो दिनरात हिँड्ने हुन्थ्यो मेरो चाहिँ। धन्न अब यहाँबाट सरिहाल्यो त्यस कारणले। धेरै महिना बादमा आएँ साथीहरू म यहाँ वेस्ट पोइन्ट मल एरियामा। अब हिँडेर जानु सक्ला जस्तो छैन, ट्याक्सीमा जानु पर्ला जस्तो छ है साथीहरू। ब्याकग्राउन्ड वेस्ट पोइन्टको झलक। आमामामा, यो पात चाहिँ हामीले बस्तीमा घिउ पोको पार्नुको लागि रोप्थ्यो, टिप्न जान्थ्यो कबैको पात। यहाँ कस्तो मजा सप्रेछ हौ। मजाले सप्रेछ यो। यो कबैको पात भन्छ नि साथीहरू, मजाले सप्रेछ यो। सानोमा हामी त हिँडेर जानु सकिन्छ, हिँडेर जान्छु, हिँडेर जानु सकिनँ भने चाहिँ म ट्याक्सीमा जान्छु। यहाँ चाहिँ ट्याक्सी पस्नु मनाइ गरिरहेको रहेछ, ब्यारिकेड लगाइरहेको छ यत्रो ठुलो। आया गरम भयो, हप हप भयो। ए यता ऊपर, इधर से, हाँ। हेर्नुहोस् साथीहरू, यहाँ आइनक्स सुरु भइसकेको छ हो, यहाँ मलहरू सुरु भइसकेको छ, तर म आएकै छुइनँ साथीहरू यहाँ, मलाई भित्र चाहिँ पसेको छुइनँ भनेको नि। ल त साथीहरू, यति झलक देखाउँदै आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Good night.